होइन, घरमा मान्छे पनि कोही छैनन् क्या। ए बन्धु मितवा।
ओहो झुत्रे त आइपुगिछ नि त, किन बाटो चलाएको किन?
मलाई गुन्द्रुक हाल्नलाई चाहिँ साग पखाल्नु पर्ने होइन, बाटा चाहिएको थियो, तिम्रो यहाँ रहेछ, एकछिन लिएर गएँ है।
अनि तैँले उचालेर लिइसकेपछि माग्नै आउनु पऱ्यो, लिएर गएको भए भइहाल्थ्यो नि, के माया जस्तो गर्छ नि?
भए पनि अब अर्का नसोधी त लानु भयो नि, उचाले पनि लैसकेको छैन, नरिसाउ न।
हो लैजा नि त, लैजा, अब के अन्त नि, अब समय अब गाउँ ठाउँमा दिनु परिहाल्यो नि, लैजा त।
ल। ल ल ल, अब काम पनि सक्यो, बन्दुके मितबाबु कहाँ पुर्याइदिनु पर्ने, जानु पर्यो अब।
होइन झुत्रे, के बाटा बोकेर हिँडिछ त, कहाँ जानलाई?
यो बन्दुके मितबाबुको ल्याएको थियो होइन, यहाँ साग पखाल्नु भनेर, अनि पुर्याइदिनु जानलाई।
अँ। हेत्तेरिका, मेरो पनि सागै पखाल्नलाई चाहिएको थियो बाटा, पाहुना आयो के हिजो।
हो।
अनि मासु कति खानु, सागपात खुवाउनु पर्यो अर्ग्यानिक भनेर भने होइन।
अँ।
म तँलाई एकै दिनपछि ल्याइदिन्छु, मलाई लियो नि त बाटा।
अब मेरो होइन फेरि बन्दुके मितबाबुको।
बन्दुकी मितबाबुको भए पनि तिनीको त्यहीँ त हो नि घर, कत्रो कुरो हो र।
अब मलाई ल्याइदिनु पर्दैन त, साग पखालेर उतै पुर्याइदियो बन्दुके मितबाबुको है त।
सिधै बन्दुकी मितबाबुको लैदियो हुँदैन?
अँ हुन्छ, ल लैदियो ल।
ल म त्यसै गर्छु है त अहिले।
ल ल ल।
अस्ति भर्खर बाटा बन्दुकी मेरो बाउको ल्याएको, आज फेरि खाँचो भइसक्यो। एउटा बाटा त किनेर ल्याउँछु म त, भएन।
अब बन्दुकी मितबाबुको बाटा लैदिनु पर्ने, अब जान्छु काम सकिएको बाटाको।
यसो कतै हिँडे बाटा बोकेर?
किन र आमा बाटा बोकेर म त यसै हिँडिरहेँ, किन र बाटा चाहियो र तपाईँलाई?
चाहिएको थियो किन्न भनेर हिँडे म नि पैसा बोकेर।
किन्ने अब बजारमा गए कति भन्लान् कति भन्लान् होइन। अब यो पनि जम्मा महिना दिन भएको भन्दा छैन भएको, यही किन नि त तिमी?
कति हो यसको?
अब बजारमा किन्न गयो भने यसको 1500 पर्छ होइन।
अँ।
अब 500 रुपियाँ छुट तिमीलाई, ल हजारै रुपियाँ दिन्छु ल।
लौ त लौ, खाँचो ठुलो ल।
हो?
म लान्छु।
ए 1000को पत्तो भयो भइगयो नि। यसो धेरै गरम सामान चाहिँ नहाल्नु है।
होइन आफूलाई बाटोको आवश्यकता परिछ, झुत्रेले एकछिनलाई भनेर लगाएर बाटो अहिलेसम्म ल्याउँदैन। होइन कस्तो मालदेशी हेरी फिर्ता गर्नुपर्ने नजान्ने है तिनीहरू, जानु पऱ्यो नि आफै लिन। ए आफूले हातले लियो गोडालाई साथी। होइन ए आमा।
हजुर।
हे तेरिखा, बाटा लिएर आएको अस्ति 7 दिन भइसक्यो, बाटा फिर्ता गर्नु पर्दैन तपाईँहरूको के हो? ल्याएको माल दिनु पर्दैन भने?
यो त कहाँ तिम्रो बाटा हो र? मैले चतुरसित भर्खर हजारमा किनेर ल्याएको बाटा यो।
चतुरीसँग हजारमा किने अरे?
अँ।
यो बाटा कसको भन्ने कुरो सबै मलाई थाहा छ। यो बाटै मेरो, झुत्रेले अस्ति ल्याइथ्यो, अहिलेसम्म फिर्ता गर्नु छैन। आखिर किने भनेर नचाहिँदो कुरा गरेर कपलक्कै एउटा बाटा खाउँला भन्दा नि लाज मर्नु नचाहिँदो कुरो हेरी।
मैले चतुरसित भर्खर किनेर ल्याएको।
मलाई थाहा छैन आमा, बाटा मेरै हो, कोसँग किन्नु हो मलाई थाहा छैन, मेरो बाटा लिइँ हिँडेँ म।
लौ जा, म बुढी मान्छेको न कमाइ न के, भत्ता पैसा राखेर 1000 रुपियाँ बाटा किने, त्यही पनि लगिदिएँ। अब के गर्ने होला मैले?